नमस्कार आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी धादिङको गजुरी गाउँपालिका वडा नम्बर 4 स्थित यो चौकी भञ्ज्याङको डाँडामा आइपुगिसकेका छौँ र यतिखेर चाहिँ यो डाँडा सरसफाइ गरिएको रहेछ। यहाँ एउटा छुट्टै ठुलो ग्राउन्डको लागि चाहिँ यहाँ अस्ति भर्खर 2-3 दिन अगाडि मात्रै यसरी खारिएको रहेछ। यो चाहिँ विशेष गरेर यहाँका वडा अध्यक्ष सुरेन्द्र चेपाङज्यूले चाहिँ के भन्नुभएको छ भने यहाँ चाहिँ हेलिप्याडको लागि चाहिँ खनेको हो र प्लस पछि अन्य कामहरूको लागि पनि विशेष गरेर केही आपद विपद आइहाल्यो भने यहाँ चाहिँ हेलिप्याड बस्नको लागि बनाइएको हो भन्नुभएको छ। के छ यसको विषयमा उहाँसँग अझ थप जान्ने कोसिस गर्नेछु। आउनुहोस्, उहाँलाई हाम्रो यो परिवेश नेटवर्कमा स्वागत गरौँ। सुरेन्द्र सर, यहाँलाई परिवेश नेटवर्कमा स्वागत गर्दछु।
हस्, नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
ठिकै छु।
यो हाम्रो यो 4 नम्बर वडा यो चौकी भञ्ज्याङ होइन यहाँ?
यो चौकी भन्ज्याङ।
हजुर, यहाँनिर त अब यस्तो राम्रो यहाँ हेलिप्याडको लागि एकदमै राम्रो यहाँ ग्राउन्ड खन्नु भएको रहेछ। के छ यसको विषयमा थोरै बताइदिनुहोस् न। एकदमै म त अब धेरै दिनपछि गाउँमा आएको होइन, तैपनि गाउँको विषयमा चाहिँ चासो राखिरहने मान्छे होइन। आज तपाईँसँग यहाँ घुम्दै फिर्दै आउँदाखेरि चाहिँ यो तपाईँको बाहिरको मान्छेले होइन, यहाँका स्थानीयहरूले चाहिँ यहाँ हेलिप्याडको लागि बनाइएको भन्ने पनि कुराहरू आएको छ। के हो खासमा यो, के छ यो, यसको विषयमा थोरै बताइदिनुहोस् न।
खासमा यो चाहिँ हामीले कुनै बेला अप्ठ्यारो आउला, आपद विपद पर्ला, विपदमा समस्या होला भन्ने उद्देश्यले हामीले यो चौकी भन्ज्याङको आशा भन्ने डाँडामा चाहिँ हामीले यहाँ हेलिप्याड निर्माण धेरै पहिलादेखि गरिरहेका छौँ।
हजुर
यहाँ हामीले हेलिप्याडको एउटा एक किसिमको बोर्डै बनाएर राखेका छौँ र त्यो मात्र नभइकन हामीले यसकै छेउमा अहिले हामीले सोलरबाट चल्ने झन्डै 12 लाख जति खर्च गरेर मेल पनि यहाँ सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर
त्यो मात्र नभइकन हामीले यही डाँडामा हामीले हाट बजार भवन भनेर झन्डै 20-21 लाख खर्च गरेर एउटा भवन पनि बनाइरहेका छौँ।
हजुर
विशेष गरेर 4 नम्बरको जनतालाई भोलि केही समस्याहरू आइपरिहाल्यो भने समस्या नआउला भन्न सकिँदैन, आपद र विपद भने बाजा बजार आउँदैन भने जस्तै यहाँ पनि विपद पर्ला, भोलि यो हाइवेबाट झन्डै 25-26 किलोमिटर माथि छ यो ठाउँ, यहाँ भोलि गाडीहरू आउन नसक्ला भन्ने उद्देश्यले कमसेकम हेलिप्याडहरू यहाँ बनाएर राखियो भने अहिले हामीले यहाँ जति खारेका छौँ यो हेर्ने हो भने झन्डै 5वटा 6वटा हेलिकप्टर अट्छ।
हजुर हजुर हजुर
यसलाई नै हामीले व्यवस्था गरेर भोलि कुनै विपद पऱ्यो भने उद्धार गर्न सजिलो होस् भन्ने उद्देश्यले हामीले यो हेलिप्याड निर्माण गरिरहेका छौँ। दोस्रो कुरा त्यो मात्र नभइकन हामीले यहाँ चाहिँ यो ठाउँ हामीसँग भयो भने भोलि हाट बजार भवनबाट भोलि हाट बजारदेखि लिएर अन्य कार्यक्रमहरू पनि गर्न सजिलो हुन्छ भन्ने उद्देश्यले हामीले यो जुन अहिलेको हामीले यहाँ खारेका छौँ यसलाई हामीले उपयोग गर्न खोजिरहेछौँ। विशेष गरेर यो हामीले यो मात्र नभइकन 4 नम्बरको जनतालाई चाहिँ अलिक सहज होस् भन्ने उद्देश्यले यो डाँडालाई चाहिँ हामीले यो सार्वजनिक जग्गालाई चाहिँ हामीले सदुपयोग गर्न खोजिरहेछौँ। यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ हामी यसको लागि अझै अध्ययन गरिरहेछौँ।
यो कति लम्बाइमा रहेको छ यो डाँडा?
यो झन्डै मलाई लाग्छ यो यसको लम्बाइ झन्डै 200 मिटर प्लस होला, चौडाइ झन्डै 40देखि 50 मिटर होला।
हजुर
यो हामी ठ्याक्कै यकिन गर्न सकेको छैन, हामी यसलाई लगभग भनिरहेको छौँ। यसलाई हामी अझै यकिन गरेर अझै तल भाँच्ने हो कि अथवा अझै वालहरू लाएर चाहिँ यसलाई अझै ठुलो बनाउन सकिन्छ कि भन्ने उद्देश्य राखेर हामी यसलाई भोलि भविष्यमा चाहिँ यसलाई केही न केही रूपमा प्रयोग गर्न सकिन्छ भन्ने हेतुले हामीले यसलाई चाहिँ कमसेकम यो जग्गाको संरक्षण पनि हुने हिसाबले हामीले यसलाई काम गरिरहेछौँ।
हजुर। हाट बजार सञ्चालन गर्नका लागि कतिको सम्भावना छ, कति सम्भावना बोकिएको ठाउँ हो यो?
अब यो चाहिँ के हो भने आदमघाट मनरी सडकको हाइवेकैसँग जोडिएको जग्गा भएको हुनाले, यो पनि सार्वजनिक जग्गा भएको हुनाले यसलाई चाहिँ हामीले संरक्षण गर्ने उद्देश्यले पनि हो। अर्को नम्बरमा भोलि केही अप्ठ्यारो आइपऱ्यो भने यसलाई प्रयोग गर्न सकिन्छ भन्ने पनि हाम्रो कुरा हो भने भोलि यो हाइवे रोड बनेर चलिरहँदाखेरि यहाँबाट झन्डै अब मलाई लाग्छ अर्को वर्षभित्रमा झन्डै योबाट 1-1.5 किलोमिटर तलसम्म पिच र ढलान हुन्छ, त्यसपछि अरू काम पनि कन्टिन्यू हुन्छ भन्ने हामीले एक किसिमले सोचिरहेछौँ।
हजुर
र यसलाई भोलि यहाँबाट धेरै गाडीहरू आवतजावत गर्न थाल्यो भने कमसेकम महिनामा एकचोटि, दुईचोटि, तिनचोटि अथवा हप्तामा एकचोटि भए पनि यसलाई हाट बजारको रूपमा प्रयोग गर्न सकिन्छ कि भन्ने ठाउँ ठुलो छ, स्पेस ठुलो छ, यहाँ भवन पनि बनिरहेको छ।
हजुर
त्यस कारण यसलाई चाहिँ भोलि हाट बजार स्थापना गरेर जनताले हरेक कुरा गरेको उत्पादन, चाहे त्यो लोकल कुरा होस्, चाहे त्यो खसी बोका होस्, चाहे त्यो अन्य तरकारीहरू होस् अथवा फलफुल होस्, यहाँबाट चाहिँ हामीले कमसेकम सबैलाई देखाएर हामीले बजार व्यवस्थापन गर्न सक्यौँ भने यो राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले केही समय पछिलाई पनि चाहिँ मध्यनजर गरेर यसलाई हामीले बनाउँदैछौँ।
हजुर
यसपालिको बजेटले केही बजेटहरू छुट्याएको थियो, त्यसले हामीले यसलाई खार्ने काम गऱ्यौँ र बाँकी रहेको पैसाले हामीले अहिले झन्डै 30 घनमिटर जाली पनि हामी लाएर सकिसकेका छौँ। आज म यो पनि अनुगमन गर्ने उद्देश्यले यहाँ आएको थिएँ।
हजुर
तपाईँसँग भेट भयो, यो राम्रो नै भयो। कमसेकम हामीले गरिरहेका कामहरूमध्ये तपाईँले राम्रो राम्रो काम चाहिँ कमसेकम भनिदिनु होला, जनताले पनि थाहा पाउन्, प्रचार पनि होस्। त्यस कारणले हामीले यो चाहिँ कसैको व्यक्तिको लागि गरे होइन, यो चाहिँ समग्र 4 नम्बर वडावासीको रूपमा चाहिँ वडावासीलाई चाहिँ भोलि फाइदा होस् भन्ने उद्देश्यले हामी काम गरेका छौँ। झन्डै हामीसँग 3500 हाराहारी अहिले यहाँ जनसङ्ख्या छ।
अब
3500 जनसङ्ख्यालाई नै मध्यनजर गरेर यो हामीले स्थापना गर्दैछौँ।
अबको अर्को वर्षको लागि चाहिँ अब बजेट छुट्याउँदाखेरि यो ठाउँको लागि बजेट चाहिँ छुट्याउनुहुन्छ कि हुन्न? यसको लागि प्राथमिकता के छ?
हामीले हेरेका छौँ, अहिले हामीले यहाँ अहिले पनि अध्ययन गरिरहेका छौँ, कमसेकम हामीले के गर्न सकिन्छ भनेर हामी हेरेका छौँ। अहिले हामीले तपाईँले यहाँ देख्न सक्नुहुन्छ अलिकति अगाडि गएपछि त्यो मेला अलिक बिच सेन्टरमा पऱ्यो, त्यो मेला अलिकति सिफ्ट गर्न सकिन्छ कि, हामी धेरै कुराहरूमा लागिरहेका छौँ। यसलाई हामी आवश्यक परेको के आवश्यक पऱ्यो त्यसलाई हामी मध्यनजर गरेर हामी यसलाई बजेट चाहिँ व्यवस्थापन गर्छौँ।
हुन्छ, यो महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.